नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। सोभिता सहित रविको तर्फबाट 6 वकिल बहसमा। एमालेको जग्गा विवाद हेर्न नमिल्ने भएपछि आइतबारलाई तोकियो पेशी। दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दावी। अदालती प्रक्रियामा प्रभाव पार्न खोज्नु विधिको शासनको उपहास भएको सत्ता पक्षको दावी। प्रहरीले गरेको अनुरोधको अवज्ञा गर्ने प्रत्येक व्यक्ति कसुरदार मानिने कानुनी व्यवस्था भएतर्फ सबै पक्ष सचेत हुनुपर्ने एमालेको जिकिर। सरकारले छानी छानी विपक्षी नेतालाई जेल हाल्न खोजेको माओवादीको आरोप। प्रमाण हुँदा हुँदै पनि सत्ता पक्षको नेतालाई संरक्षण गरेको जिकिर। र साताको अन्तिम कारोबार दिन ओह्रालो लाग्यो नेप्से, कारोबार पनि घट्यो। अब खबरको सिलसिला सुरु गरौं सहकारी बचत अपचलन सम्बन्धी प्रसंगबाट। सहकारी बचत अपचलन तथा संगठित अपराध अभियोगमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्न थप 7 दिनको अनुमति दिएको हो। कार्तिक 2 गते शुक्रबार पक्राउ परेका रविलाई 4 गते पक्राउको मितिबाट गणना हुने गरी अदालतले 6 दिनको म्याद थपेको थियो। जिल्ला अदालतमा 4 घण्टा लामो बहस भएको थियो। रविका तर्फबाट 6 जना वकिलहरूले बहस गरेका थिए। रासोपा सांसद समेत रहेकी अधिवक्ता सोभिता गौतमले रविको पक्षबाट बहस गरेकी थिइन्। अन्य वकिलहरूमा वरिष्ठ अधिवक्ता नारायण घिमिरे, वरिष्ठ अधिवक्ता हरिप्रसाद सुवेदी, अधिवक्ता पदमराज शर्मा, अधिवक्ता माधु कुमार चौलागाई र अधिवक्ता डाक्टर नारायण कडेल रहेका छन्। जाहेरीकर्ताको तर्फबाट अधिवक्ता युवराज पराजुली र अधिवक्ता कृष्ण प्रसाद जैसीले बहस गरे। यसैगरी 3 जना सरकारी वकिलले बहस गरेका थिए। रविसँगै छविलाल जोशीको बहसमा पनि सरकारी वकिलहरू उही नै थिए। जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकालले बहस गरेका छन्। न्यायाधीशले जोशीको पनि 7 दिन म्याद थपेको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेलाई शनिबार बिहान पोखरा ल्याइएको थियो। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले सहकारीको रकम गोर्खा मिडियामा आएको र गोर्खा मिडियाको कारोबारमा रवि लामिछाने संलग्न रहेको भन्दै आवश्यक कारवाही गर्न सिफारिस गरेको थियो। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गा विरुद्ध दायर भएको रिट हेर्न नभ्याउने हुँदै सरेको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासमा पेशी रहेको उक्त मुद्दा न्यायाधीशले हेर्न नमिल्ने भएका कारण बिहिबार सुनवाई हुन नसकेको हो। आज हेर्न नमिल्ने भएपछि उक्त मुद्दाको पेशी आइतबारका लागि तोकिएको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश मंगलबार गरेको थियो। उक्त आदेश लगत्तै बुधबार रिट दर्ता भएको थियो। दर्ता भएको रिटको पहिलो पेशी एकल इजलासमा बिहिबार सुनवाईका लागि एकल इजलासमा पेशी तोकिएको थियो। आइतबार नयाँ न्यायाधीशकोमा गोलाबाट पेशी तोकिन्छ। न्यायाधीश सुवेदीले मिनबहादुर जोडिएको ललिता निवास जग्गा प्रकरण मुद्दा आफूले हेरिसकेकाले अहिले मुद्दा नहेर्ने भनेपछि सुनवाई हुन सकेन। सुवेदीले गुरुङको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाको सुनवाई गरेका थिए। यसअघि एउटा मुद्दा आफ्नो राय सुनाएकाले सोही प्रतिवादी विरुद्ध फेरि आएको निवेदनमा सुनवाई गर्न अस्वीकार गरेका हुन्। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा कायम गर्दा लिखित सम्बन्धी कसुर किर्ते गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गर्दा गुरुङ बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च पुगेका थिए। न्यायाधीश सुवेदी र प्रकाश ढुङ्गानाको इजलासले गुरुङलाई प्रहरीले गरेको गिरफ्तारीलाई गैरकानुनी मान्न नमिल्ने ठहर गर्दै बन्दीको निवेदन खारेज गरेका थिए। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवन शिलान्यास समेत गरेका थिए। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दाबी रिटमा गरिएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले अदालती प्रक्रियामा प्रभाव पार्न खोज्नु विधिको शासनको उपहास भएको टिप्पणी गरेका छन्। रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा पक्राउ परेसँगै कानुनी प्रक्रियाको कारबाही चलिरहँदा पोखरामा दबदबामूलक कार्यक्रम गरेर अदालती प्रक्रियामा प्रभाव पार्न खोज्नु विधिको शासनको उपहास र अविश्वास प्रदर्शित गर्नु भएको उनको टिप्पणी छ। रविले सहकारी छानबिन प्रकरणमा अदालतमाथि विश्वासको अभिव्यक्ति दिए पनि सँगसँगै पोखरामा देशभरका कार्यकर्तालाई जम्मा गरेर गरिएको आन्दोलन गर्नु गलत भएको उनको भनाइ छ। यसअघि पनि यस्तो धेरै थुनछेकका घटनाहरू भएको उल्लेख गर्दै केसीले त्यति बेला अदालती प्रक्रियामा दबाब दिने काम नभएको उल्लेख गरेका छन्। सत्ता नेतृत्व दल नेकपा एमाले पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका संस्था र व्यक्तिहरूका तर्फबाट भइरहेको अवाञ्छित गतिविधिप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। एमाले बिहिबार एक विज्ञप्ति मार्फत राष्ट्रसेवकलाई कानुन बमोजिम तोकिएको काम गर्न नदिनु वा कर्तव्य पालना गर्न नदिने हिसाबले 5 जना भन्दा बढीको भेला गर्नु गराउनु आफैमा कसुर भएको उल्लेख गरेको छ। यस्ता भेलामा सहभागी नहुन प्रहरीले गरेको अनुरोधको अवज्ञा गर्ने प्रत्येक व्यक्ति कसुरदार मानिने कानुनी व्यवस्थामा भएतर्फ सबै पक्ष सचेत हुनुपर्ने उल्लेख गरिएको छ। राष्ट्रसेवकलाई कानुन बमोजिम तोकिएको काम गर्न नदिनु वा कर्तव्य पालना गर्न नदिने हिसाबले 5 जना भन्दा बढीको भेला गर्नु गराउनु आफैमा कसुर हो। यस्तो कसुरमा संघीय संसदको सदस्य उपस्थिति हुनु र त्यस्तो कसुर गर्न अरूलाई उक्साउनु पूर्णत गैरकानुनी कार्य हो। यस्तो भेलामा सहभागी नहुन प्रहरीले गरेको अनुरोधको अवज्ञा गर्ने प्रत्येक व्यक्ति कसुरदार मानिने कानुनी व्यवस्थामा भएतर्फ सबै पक्ष सचेत हुनुपर्दछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध पार्टीले आयोजना गर्न लागेको खबरदारीमा सहभागी हुन अपिल गरेको छ। खबरदारी सभाबारे जानकारी दिन बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा पार्टीको प्रदेश कमिटिले गरेको पत्रकार सम्मेलनमा प्रवक्ता अग्नि सापकोटाले देशलाई प्रतिगमनबाट रोक्न र प्राप्त उपलब्धिको रक्षा गर्न पार्टीले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गरेको बताएका छन्। सरकारको क्रियाकलापले देश अप्ठ्यारो अवस्थामा पुगेको भन्दै उनले प्रतिपक्षीको हैसियतले सरकारलाई खबरदारी गर्नुपर्ने आवश्यकता महसुस भएको उल्लेख गरेका छन्। माओवादीले अहिलेको सरकारको उद्देश्य जनतालाई प्रभावकारी सेवा दिने नभई निहित स्वार्थ समूहको हित रक्षा गर्ने कुरा प्रष्ट भएको जनाएका छन्। त्यस्तै प्रवक्ता सापकोटाले अहिलेको सरकारले पक्षपातपूर्ण व्यवहार गरिरहेको र सुशासनको मामिलामा दोहोरो मापदण्ड अपनाएको आरोप लगाए। अहिलेको सरकारले विपक्षी दलका नेता व्यक्तिलाई छानी छानी मुद्दा हाल्ने र जेल पठाउने काम गरिरहेको उनको भनाइ छ। उनले कांग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै पनि खुल्ला संरक्षण गरिरहेको समेत जिकिर गरे। माओवादीले कार्तिक 10 गते सुन्दराबाट प्रदर्शन सहितको र्याली निकालेर काठमाडौँको प्रदर्शनी मार्गमा खबरदारी सभा गर्ने जनाएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। आज शेयर बजार 18.25 अङ्कले घटेर 2627 को बिन्दुमा कायम भएको छ। आज 67 कम्पनीको सेयर मूल्य बढेको छ भने 170 कम्पनीको घटेको छ। 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। बजार घटेसँगै आज सबैभन्दा धेरै रावा इनर्जीको मूल्य घटेको छ। यस कम्पनीको सेयर मूल्य आज 10%ले घटेको हो। मूल्य बढ्ने कम्पनीको पहिलो स्थानमा भने नेपाल एसबीआई बैंक रहेको छ। यस कम्पनीको मूल्य आज 9.75%ले बढेको छ। साथै पिपुल्स हाइड्रो पावरको 8% र सनराइज ब्लुचिप फन्ड इकाइको मूल्य 7%ले बढेको छ। यस्तै आज बजारसँगै कारोबार पनि घटेको छ। बुधबार 324 कम्पनीको 1,57,42,514 किता सेयर किनबेच हुँदा 6 अर्ब 27 करोड माथिको सेयर कारोबार भएको थियो भने आज 317 कम्पनीको 1,22,83,000 किता सेयर किनबेच हुँदा 5 अर्ब 41 करोड माथिको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै एनएलजी इन्सुरेन्सको 34 करोड 31 लाख रुपैयाँको सेयर कारोबार भएको छ। साथै साहस ऊर्जाको 24 करोड 93 लाख रुपैयाँ र आइसिएफसीको फाइनान्सको 24 करोड 92 लाख रुपैयाँको सेयर कारोबार भएको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।